र यो जुन च्यानल छ है, च्यानल हेरिरहनु हुने सबै महानुभावहरूलाई मेरो मिरिक गोर्खा श्रमिक संगठन र हाम्रो एउटा ठुलो एउटा सङ्गठन खोलिएको छ मिरिकमा है, उसको तर्फबाट हामी एउटा नमस्कार गर्छौँ र सबैलाई एउटा रिक्वेस्ट पनि गर्छौँ। र हामी के भन्न चाहँदैछौँ भन्दाखेरि आज हाम्रो एउटा मिटिङ भएको थियो, जेनरल मिटिङ है, शाखाहरूदेखि लिएर प्रशाखा सबै लिएर एउटा जेनरल मिटिङ तय गरेको थियौँ। र यो मिटिङमा चाहिँ के पारित भएको छ भन्दाखेरि बाहिरको जति पनि ठेकेदारहरू छ, ठेकेदारहरूले चाहिँ काम गर्नु, ठेकेदारी चाहिँ गर्नु नपाउने, हाम्रो यो मिटिङमा यही नै पारित भएको छ र यही कुरो हामी भन्दैछौँ मिडिया मार्फत। र ठेकेदार चाहिँ गर्नु नपाउने र लेबर चाहिँ गर्नु पाउने, लेबर काम रोजगारी काम चाहिँ गर्नु पाउने भएको छ र यही माध्यम लिएर हामी काम गर्नेछौँ। र अर्को कुरा के छ भन्दाखेरि हामी मालिक पक्षलाई चाहिँ के भन्न चाहन्छौँ भन्दाखेरि हामी अस्तिको दिन पनि एउटा भिजिटिङ गरेर हामीले काम अलिकति रोकिदिइरहेछौँ है। यो विषयमा हामी के भन्न चाहन्छौँ भन्दाखेरि जति पनि त्यहाँको ठेकेदारहरू थियो उहाँहरूलाई हामीले भनेको छौँ है, हामीसँग बस्नुपर्छ भनेर। उहाँहरू आएर हामीसँग बस्नुपर्छ, हामी अब जाँदैनौँ उहाँहरू भएकोमा। उहाँहरू हामी भएकोमा आएर बसेर डिस्कसन गरेर मात्र हामी काम कुरोको हामी छलफल गर्ने एउटा यहाँ कमिटीले पनि एउटा सबै मिलेर एउटा डिसिजन गरेको छ है। त्यो विषयमा नै हामी अगाडि बढ्नेछौँ। र मालिक वर्गलाई हामी के भन्न चाहन्छौँ भन्दाखेरि तपाईँहरूलाई हामी रिक्वेस्ट गर्छौँ, हेर्नुहोस् मिरिकको काम चाहिँ मिरिककै मान्छेले नै पाउनुपर्छ, किनभने युनियन खोलेको नै मिरिकको मान्छेको लागि हो र हामी मिरिकको मान्छेकै लागि नै फोकस गर्छौँ। र जति पनि अब उपरान्त कामहरू हुन्छ बाहिरको मान्छे नल्याइदिनुहोस् भन्न चाहन्छौँ हामी मिरिकको मालिकहरूलाई। यो हाम्रो एउटा सानो अनुरोध पनि हो र एउटा निवेदन पनि हो, किनभने जति पनि मिरिकमा बस्ने मालिकहरू छ उहाँहरू पनि नेपाली नै हो, उहाँहरूले जति सक्दो बुझ्नुहुन्छ भन्ने चाहिँ अब हामीलाई आशा छ, हाम्रो प्रयासहरूलाई अब बुझिदिनुहुन्छ भन्ने आशा छ। किनभने मिरिकमा बेकारी बहुतै छ र तपाईँहरूले सायद अब देख्नु भएन होला, आजको भिडभाड अब देख्नुहुन्छ होला सायद है, पुरा छ। यो बेकारीले गरी खाने भनेको चाहिँ यही एउटा मिस्त्री काम हो, लेबर काम हो, अरू उपरान्त यहाँनिर प्रोभाइड केही पनि छैन मिरिकमा। र यो विषय लिएर हामीले धेरै चर्चा परिचर्चा गऱ्यौँ है, शाखाहरूबाट पनि सुझाउ ल्याउँ। लास्टमा गएर चाहिँ हाम्रो यही डिसिजन भयो, बाहिरको ठेकेदारले चाहिँ यहाँनिर पटक्कै काम ठेकामा लिएर काम गर्नु नपाउने। यदि जो रोजगारी गर्छु, रोजगारीमा काम गर्छु भन्छ उहाँहरूले मात्र काम पाउने आज पारित गरिएको छ। र यो पारित युनियनसँग सम्पर्क राखेर मात्र काम पाउने भन्ने एउटा पारित भयो र हाम्रो एउटा युनियनको उयोमा। र त्यही विषय लिएर हामी आज यहाँ मिडिया मार्फत बोलिरहेछौँ है। मालिकहरूलाई हामी भन्न चाहन्छौँ तपाईँहरूले बुझिदिनुहोस्। अब धेरै अब एकदमै यहाँको जो रैथाने जो बस्ने एउटा मान्छेहरू चाहिँ एकदमै बेकारी भयो, लथालिङ्ग भयो। अहिले हेर्नुहोस् गाउँ बस्तीमा हेर्नुभयो भने तपाईँहरूले अनेक कुरो गर्ने मात्रै भेट्नुहुन्छ, मात्ने कुनै के गर्ने। यो चाहिँ नआओस् भनेर हामीले एउटा युनियन खोलेर एउटा युनियनको प्रावधानमा काम गर्ने विचार गरेको हो। तपाईँहरूसँग हाम्रो कुनै एउटा गुनासो पनि छैन। तपाईँहरूले यति नै हो, अब काम लाउँदा चाहिँ नेपालीलाई नै काम लगाइदिनुहोस् भन्ने चाहिँ हामी सम्पूर्ण युनियनको तर्फबाट हामी अनुरोध गर्छौँ है मिरिकवासीलाई। किनभने तपाईँहरू पनि एउटा नेपाली जाति भाइ, हाम्रै जाति भाइ हो, एउटा हामी मिलेर बस्नुपर्छ, हामी एकजुट हुनुपर्छ। किनभने हामी आज एकजुट नभएर नै कतिवटा कुरोमा फेल भइरहेछौँ। हामी एक भएर बस्यौँ, हामीले हाम्रो सङ्गठनले बाहिरकोलाई मात्र होइन, हाम्रै यहाँको ठेकेदारदेखि लिएर मिस्त्रीदेखि लिएर उहाँहरूलाई पनि हामीले टाइट गरेर लाँदैछौँ। र जसको हामी आज एउटा कुरो भन्दैछौँ मिडिया मार्फत, जसको हातमा हाम्रो मेम्बरसिप अब हुँदैन, जसले मेम्बरसिप नलिकन काम गर्छ उहाँलाई पनि हामी यहाँ मिरिकमा काम गर्नु चाहिँ वञ्चित गर्ने तर्फर गर्दैछौँ। किनभने मेम्बरसिप यस्तो चिज हो, उहाँ लड्छ पढ्छ के हुन्छ, अफिसियली इन्सुरेन्सहरू छ। यो विषयले लिएर पनि हामीले उहाँहरूलाई मेम्बरसिप कटाएको यहाँको लेबरहरूलाई। र यो नबुझिकन नलिकन जसले काम गर्छ अब उहाँहरूलाई पनि हामी कुनै हाम्रो एउटा सङ्गठनको एक्सन हुन्छ अब लिने हामी तर्फमा छौँ है। सबैले बुझ्नुहोस्।
तपाईँहरूकै लागि बनिएको एउटा युनियन हो, किनभने यो कसै एकजना व्यक्तिगत मान्छेको लागि बनिएको युनियन पनि होइन। र अर्को कुरो के भन्छु भन्दाखेरि यहाँनिर हामी सुन्दैछौँ यो युनियन चाहिँ पहिलाको जस्तै हुन्छ, पहिलाको जस्तै कुनै के गर्छ, पैसा खान्छ, यो नसोच्नुहोस्। यो चाहिँ हाम्रो जति पनि युनियनमा संलग्न छ उहाँहरूले डिसाइड गरेको चिज हो। यो युनियनले बदनाम गर्ने काम चाहिँ गर्दैन, कहिले पनि गर्दैन, गर्ने दिने पनि छैन। र अब यति भन्दै है आजको यो हाम्रो
अन्त अब जस्तै तपाईँहरूको बाहिरको जो चाहिँ मतलब पटक्कै गर्नु नदिने हो कि जस्तै अब हेड चाहिँ युनियनभित्रको हुनुपर्ने हो कि बाहिरकोलाई बन्दै गर्ने कस्तो?
यस्तो छ। अब तपाईँको है क्वेसनको उत्तर दिँदै म के भन्नु चाहन्छु भन्दाखेरि जो अब बाहिरकोहरू आएको छ उहाँहरू पहिला हामीसँग बस्नु पर्यो, युनियनसँग बस्नु पर्यो। युनियनले जे डिसाइडिङ गर्छ, यदि काम गर्ने अब अनुमति दिने नदिने र यहाँ काम गर्ने नगर्ने, जबसम्म उहाँहरू हामीसँग बस्दैन, जब युनियनसँग बस्दैन तबसम्म चाहिँ कसैको पनि काम चालु हुँदैन। उहाँहरू हामीसँग बसेर युनियनको जुन पारित भएको छ त्यो कुरोलाई हामीले उहाँहरूसँग डिस्कसन गरेर मात्र सबैको काम चालु हुनेछ। र यदि हामीसँग नबसिकन उपरान्त काम गर्दाखेरि उहाँहरूलाई कुनै डिस्टर्बिङ भयो, हामी युनियन जिम्मेवार हुने छैनौँ। किनभने युनियनले अब सम्झाउने बुझाउने काम धेरै गऱ्यौँ है, बुझेन पनि। हामीले योभन्दा एक महिना अगाडि पनि ठेकेदारहरूलाई मिटिङ राखेको थियौँ, त्यो गर्दा पनि भएन। र अब चाहिँ उहाँहरू हामी भएकोमा आएर एउटा सल्लाह गरेर कुन तरिकाले हुन्छ एउटा प्रोभाइड गर्ने एउटा युनियनको फाल्टै एउटा नियम छ, त्यो नियम अनुसार चाहिँ उहाँहरूले काम कुरो गर्नु पर्यो। र यो उपरान्त अब हामी काम गर्छौँ भनेर आफै काम गर्छ भने त्यसको जिम्मेवार चाहिँ उहाँ स्वयं हुनेछ। जो बाहिरको ठेकेदार छ, जो बाहिरको काम गर्ने छ, उहाँले चाहिँ युनियनलाई नसोधिकन चाहिँ म आफै काम गर्छु भन्यो भने त्यसको सम्पूर्ण जिम्मेवार चाहिँ उहाँले लिनुपर्नेछ। किनभने भोलिको दिनमा मिरिकमा अशान्त भयो, कुनै यो लेबरहरू गएर कहीँनिर केही गरिदियो भनेदेखि त्यसको जिम्मेवार चाहिँ जो ठेकेदारले आफै काम लिएर गरेको छ, जो युनियनसँग संलग्न छैन, उहाँ आफै जिम्मेवार हुनेछ। र हामी भन्दैछौँ मालिक पक्षलाई, तपाईँहरूले अब म मान्छे लाउँछु भन्ने कुरा गर्नुभयो भनेदेखि पनि तपाईँहरूले पनि सम्पूर्ण जिम्मेवारी चाहिँ तपाईँहरूले उठाएको हुनु पर्यो। किनभने हाम्रो नेपाली धेरै बेकारी भयो, बिग्रियो, नासियो, किनभने हाम्रै बिग्रिँदैछ नि त, हाम्रै नासिँदैछ। र यो चाहिँ हामी हुन दिँदैनौँ, सङ्गठनले कहिले पनि हुन दिँदैन। र आएर हामीसँग बातचित गरेर मात्र उनीहरूले काम गर्ने पर्ने हुनेछ।
अच्छा बिमलजी, यस्तो छ नि कुरा, अब जस्तै तपाईँहरू सङ्गठन खोलिसकेपछि यहाँनिर ओनर पक्ष भनौँ मालिक पक्षको पनि धेरै प्रश्न त यो न्युजहरू चाहिँ उठ्छै उठ्छ। जस्तै अब यहाँनिर मालिक पक्षले आफ्नै मान्छे जब काम लगाउँछ तब आफ्नो काम लाउने मान्छेले आफ्नै मान्छेले पनि धेरै काम ठगिरहेको, समयमा नआएको भन्ने गुनासो त यो गर्छै गर्छ, यो अवस्था उठाउँछ। यदि नेपाली मान्छे नै लगाएर यदि आफ्नो त्यो कामहरू ठिकसँगले गर्दैन भने यसको दायित्व कसले लिन्छ?
हामीले भन्दैछौँ हाम्रो युनियनलाई, युनियनको जति पनि मिटिङ हुँदैछ हामी युनियनसँग संलग्न हुने हाम्रो जति पनि ठेकेदारदेखि लिएर मिस्त्रीदेखि लिएर उहाँहरूलाई हामी बारम्बार भन्दैछौँ, अबदेखि काम गर्दाखेरि चाहिँ 3 बजी घर जाने होइन, 12 बजी खाजा खाने छुट्टी हुन्छ, 1 बजीदेखि काममा लाग्ने, 8 बजी काममा पुगेर काम सुरु गर्ने, 4 बजी छुट्टी गर्ने र मालिकको काम एकदमै राम्रो तरिकाले गरिदिने। जब लापरवाही गर्छ र मालिकको तर्फबाट हामीलाई कुनै एउटा कम्प्लेन आयो र कुनै एउटा उसको विषयमा कम्प्लेन आयो भनेदेखि त्यसमा युनियन चाहिँ एक्सन लिनु एकदमै बाध्यता हुनेछ भनेर हामी हाम्रो युनियनको साथीभाइदेखि लिएर जति पनि काम गर्नेहरू छ उहाँहरूलाई हामी बारम्बार जनाइरहेछौँ। र यदि यति जनाउँदा पनि उहाँहरूले काम टेरेन, मातेर गयो साइडमा, काम राम्रो गरेन भनेदेखि युनियनलाई मालिक पक्षले कम्प्लेन आएको खण्डमा युनियनले अवश्य एक्सन लिनेछ। आज युनियनले त्यो मात्रै होइन, हामीले यहाँनिर मिस्त्री लेबर सबै उयोलाई मात्रै होइन, हामीले एउटा बिमारीहरूको काम जो हाम्रो युनियनमा मेम्बर छ, मेम्बरको यो एउटा पलङबारीबाट आएको एउटा हामीलाई एप्लिकेसन हो, जो एउटा किडनी पेसेन्ट हुनुहुन्छ है, उहाँलाई पनि हामीले आजदेखि उता चाहिँ उहाँलाई हामीले सहयोग पुर्याउनुको लागि हामीले शाखा शाखामा प्रोभाइड गरेका छौँ है। हामीले यस्तो सोसियल काम पनि हाम्रो लेबरहरूको लागि गर्दैछौँ। उहाँ चाहिँ एकदम उहाँको चाहिँ यो जो मेम्बर छ उहाँको पत्नी चाहिँ किडनी पेसेन्ट हुनुहुन्छ र उहाँलाई हामी सहयोगको निम्ति हामीले यहाँनिर शाखा शाखा प्रशाखा सबैलाई मिलाएर एउटा प्रोभाइड गर्ने प्रोग्राम गर्दैछौँ है। यसलाई मिलाउँदैछौँ र यस्तो कामहरू पनि गर्दैछौँ र हामीले इन्सुरेन्सको कामहरू पनि गर्दैछौँ। र यो मात्रै होइन कि युनियनले बाहिरकोलाई मात्रै गर्यो त्यस्तो होइन, यहाँको मान्छेलाई बनाउनुको लागि चाहिँ राम्रो बनाउनु, राम्रो मिरिक बनाउनुको लागि हामी धेरै अब कसरतहरू गर्दैछौँ है। जस्तै अब सोसियल कामहरू भयो, हामी कतिवटा देख्दैछौँ मिरिकमा कहाँ कहाँ सोसियल काम गर्नुपर्ने र यो विषयहरूमा पनि हामीले अब यहाँ छलफल गर्दैछौँ र हामी गर्छौँ, अगाडि बढ्छौँ र सबैको साथ लिएर हामी अगाडि बढ्नेछौँ। हामी कसैलाई नराम्रो गर्ने पनि छैन र नराम्रो भन्ने पनि छैन। हाम्रो लागि सबै एक हो र सबै एउटै हो र हामी मिलेर बस्नुपर्छ, मिलेर गरी खानुपर्छ भन्ने चाहिँ हाम्रो एउटा सुझाव हो, हाम्रो एउटा विचार हो र यसमा हामी अडिग छौँ। र अर्को कुरा के त्यो अफिस पनि चाँडै सञ्चालन हुँदैछ है, यहाँ ड्याम छेउमै हुन्छ होला सायद, नजिकमै हामीले बन्दोबस्त गरेका छौँ। हाम्रो चाँडै सञ्चालन हुन्छ, त्यसको पनि हामी तपाईँहरूलाई अपडेट दिएको हुन्छौँ। र अफिस खोलेपछि हाम्रो जुन हाम्रो यो लेबर युनियनको जुन एउटा टिम छ, टिमको डल्लैको नम्बर अफिस अगाडि हुन्छ र जसलाई जे भन्नु छ र जे गर्नु छ त्यो नम्बर लगेर हामीलाई प्रोभाइड गर्नु सक्नुहुनेछ है प्रब्लमहरू। किनभने अब मालिकहरूले अब यस्तो छ, मालिकहरूले कति हाम्रो ठेकेदार चिन्दैन, कति मिस्त्री चिन्दैन, त्यो विषयमा हामीसँग कन्ट्याक्ट गर्नुभयो भने तपाईँहरूले कन्ट्याक्ट नम्बर अवश्य पाउनुहुन्छ। हामी जति सक्दो हामी तपाईँहरूलाई हाम्रो तर्फबाट हामी हेल्प गर्न तयार छौँ र सुविधा पनि दिन तयार छौँ। किनभने हाम्रोमा पनि तपाईँहरूले अब अहिले सम्झिरहनु भएको छ मालिकहरूले अब राम्रो काम गर्ने छैन भन्नुहुन्छ, तर हाम्रोमा पनि एकदमै बेस्ट काम गर्नेहरू पनि छ, एकदमै राम्रो। तपाईँ टाइल्सको भन्नुहुन्छ कि के को भन्नुहुन्छ, अब रडको भन्नुहुन्छ कि यो सटरिङदेखि लिएर जम्मै काम गर्नेहरू एकदमै राम्रो छ। तपाईँहरूले सायद नचिनेर मात्र होला जस्तो लाग्यो मलाई है। र यसकारण तपाईँहरूले हामीसँग कन्सल्ट गर्नुहोस्, हाम्रो नम्बर लिनुहोस्, तपाईँहरूले एकदमै राम्रो मान्छे पाउनुहुन्छ। तपाईँहरू सुर्ताउनु पर्दैन मिरिकको मालिकहरू, किनभने मालिकहरूलाई त अझै हामी युनियनको तर्फबाट के भन्छौँ भन्दाखेरि तपाईँहरूले 17 तला बिल्डिङ बनाउनुहोस्, हामी खुसी छौँ, एकदमै खुसी छौँ। यहाँनिर आकाश छुने बिल्डिङ बनाउनुहोस्, हामी एकदमै हर्षित छौँ, तर काम चाहिँ यहाँको मान्छेलाई दिनुहोस् भन्नु खोज्नु मात्रै हो हाम्रो। किनभने यहाँको मान्छे बेकारी बेसी भयो र तपाईँहरूले यो कुरा चाहिँ अब एकदमै बुझिदिनुपर्छ। र हामी यो भन्दै आजको यो मेरो सानो एउटा प्रेस भेलालाई यहीँ नै शेष गर्छु है। र मेरो मिटिङमा आउने साथीभाइदेखि लिएर दाजुभाइ जति पनि ठुलो बडा हुनुहुन्छ उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद है। धन्यवाद साथै तपाईँहरूको लागि हामी काम गर्दैछौँ, आउनुहोस्, सहायता गर्नुहोस् यो युनियनलाई। युनियन एकदमै तगडा छ, अब थिएन मिरिकमा, आज हामीले तगडा बनाएर लगिदिएको छौँ, आउनुहोस् भन्दै यो मेरो
कुन कुन एरिया चाहिँ कभर हुन्छ, कहाँदेखिको कहाँसम्म चाहिँ यो युनियनभित्रको नियम पालन हुन्छ अथवा
हाम्रो चाहिँ एरिया चाहिँ यहाँदेखि लिएर अब मिरिक त अब डल्लै परिगयो, माथि ओकाइटी, नौमेल, सियोक र उँधो गोपा र यो हाम्रो उँधो हो भने सौरेनी गयाबारीसम्म हामीले कोअपरेट गर्ने एउटा हाम्रोमा अनुमति कागज छ है। त्यहाँसम्मको लेबरहरू चाहिँ हामीसँग सम्पर्क राखेर काम गर्नु सक्छ। कतिपय अब दुर्लभ अब अवस्थातिर अब हुन्छ है, उहाँहरूले हामीलाई त्यहाँसम्मको मान्छेहरूले चाहिँ हामीलाई कन्सल्ट गरेर काम गर्नु सक्ने प्रावधान हाम्रोमा छ। अब आज है मिरिक गोर्खा श्रमिक सङ्गठनको चौथो बैठक, जेनरल चौथो बैठक भइरहेछ है यो माने डाँडा अगाडि रस्थल गाउँमा। र हामीले यो मिटिङ राख्नुको उचित कारण चाहिँ के थियो भन्दाखेरि सबैभन्दा ठुलो चाहिँ अब बाहिरकोहरू आएर यहाँ काम गर्दाखेरि हामीलाई प्रब्लम हुँदाखेरि हामीले यो मिटिङ युनियन बनाउनु कर लागेको। र हामी काम गर्दै जाँदाखेरि के भयो भन्दा चाहिँ हामीले यो बाहिरकोहरूलाई हामीले योभन्दा एक महिना अगाडि एउटा मिटिङ डाकेको थियौँ, उनीहरूलाई बोलाएको थियौँ। बोलाउँदाखेरि उनीहरूले 32 जना ठेकेदार थियो बाहिरको। 32 जना ठेकेदारले हामीलाई भन्यो हामीलाई एक महिनाको टाइम दिनुहोस्, एक महिनाभित्र चाहिँ हामी पुरानो काम सकेर हामी घर जान्छौँ भन्ने प्रावधान चाहिँ उनीहरूले राख्यो। र राख्दाखेरि हुन्छ ठिकै छ, तिमीहरूले एक महिनामा पुरानो काम सक, ल जाऊ भनेर हामीले त्यो मिटिङबाट वर्कआउट गऱ्यौँ, निक्ल्यौँ है, उनीहरू पनि निक्ल्यो। र आज आएर 1 महिना 6 दिन भयो, उनीहरू गएको छैन, नयाँ काम थाल्दैछ। र यो प्रब्लम भएर अस्ति दिन हामीले भिजिटिङ गऱ्यौँ। भिजिटिङ गर्दाखेरि हामीले जम्मै नयाँ काम थालेको भेटायौँ र हामीले त्यो काम जम्मै रोकिदिएको छौँ। किन भन्दाखेरि उनीहरूको वचन पुरा भएन र उनीहरू आएर हामीलाई सोधेन। युनियनलाई सोध्ने दायित्व उनीहरूको हो, हाम्रो होइन। हामी यहाँको रैथाने हो, हाम्रो युनियन यहाँको रैथानेले बनाएको हो, हाम्रो पुरा अधिकार छ यहाँनिर बोल्ने र बात मार्ने, र उनीहरू हामी भएकोमा आउनु पर्ने हो। बाध्यतावश हामी भिजिटमा जानु पर्यो। जाँदाखेरि हामीले सबै काम नयाँ भेटायौँ, सबै रोकिदिएको छौँ। इभन हाम्रो नेपाली ठेकेदार भएको काम पनि रोकेको छौँ। र अब आज हामी यहाँ डिस्कस गर्छौँ है, अब हाम्रो युनियन छ, युनियन एक्लैले चल्ने कुरो होइन, यो सबैको युनियन हो। र आज हामी यहाँनिर डिस्कसनको लागि एउटा कुनै निचोड निकाल्नुको लागि चाहिँ हामीले मिटिङ राखेको हो। र सबैले अब आफ्नो आफ्नो सुझाव राख्नुभयो है, हामी मिनट बुकमा हामी रेकर्ड गर्दैछौँ। र यो विषय लिएर हाम्रो सेक्रेटरीज्यूले पनि एक दुईवटा शब्द भन्नुहुन्छ होला सायद है, के छ कसो छ, अब कस्तो तरिकाले गर्ने भन्ने कुरो।
हाम्रो गोर्खा श्रमिक सङ्गठनको मिरिक माने डाँडामा यो चौथो ग्रान्ड मिटिङ भनौँ, यो गोर्खा श्रमिक सङ्गठनको एउटा चौथो मिटिङमा हाम्रो यो धेरैवटा कुरोहरू विषय लिएर यहाँ हामी सभा बसिरहेछौँ। यो सभामा हामीले के के कुरोलाई चाहिँ अब निचोड निकालेर त्यहाँ पारित गर्नुपर्ने हो। यस कुरोमा हामी सबै श्रमिक सङ्गठन भएर यो कुरोलाई छानबिन गरेर हामीले मिनट्स बुकमा पक्का हामीले रेजिस्टरमा मेन्टेन गरेर एउटा निचोड बयान राखेर हामीले काम गर्नुपर्छ। सबै एक हुनुपर्छ। हाम्रो यत्रो यो 7 महिनाको अन्तरालभित्रमा अहिले यत्रो हाम्रो श्रमिकहरू, यत्रो दाजुभाइहरू हुनुहुन्छ, सबै एक भएर सबै लागि परेर यो हाम्रो सङ्गठनलाई दरिलो बनाऊ भन्दै यो मेरो सानो वक्तव्यलाई यहीँ समाप्त गर्न चाहन्छु।